तपाईँ देखिराख्नु भएको छ धरान 6 पानबारीबाट आउनुभएका भक्तजनहरूले चाहिँ एकदम शिवको आराधनासहित शिवको भजन गाएर चाहिँ एकदम आनन्दले नाचिराख्नु भएको छ सबैजना। ल
भक्ति मनले दर्शन गरे पक्कै पार हुन्छ हाम्रो देह रूपी नाम। ए जाउँ न जाउँ हे भक्तजन हो पिण्डेश्वर धामैमा, जाउँ न जाउँ हे भक्तजन हो पिण्डेश्वर धामैमा। त्यहीँ बस्छन् महादेव शम्भु, त्यहीँ बस्छन् शिरैमा, त्यहीँ बस्छन् महादेव शम्भु, त्यहीँ बस्छन् शिरैमा। धारानैको डाँडामाथि पिण्डेश्वर धाम, धारानैको डाँडामाथि पिण्डेश्वर धाम। नागराजा खेल्दै वरिपरि, जाउँ न जाउँ हे भक्तजन हो पिण्डेश्वर धामैमा, जाउँ न जाउँ हे भक्तजन हो पिण्डेश्वर धामैमा। त्यहीँ बस्छन् महादेव शम्भु, त्यहीँ बस्छन् शिरैमा, त्यहीँ बस्छन् महादेव शम्भु, त्यहीँ बस्छन् शिरैमा। वरिपरि शीतल छाया बिचैमा पोखरी, वरिपरि शीतल छाया बिचैमा पोखरी, त्यहीँ खेल्छन् नागराजा घुम्दै वरिपरि। ए जाउँ न जाउँ हे भक्तजन हो पिण्डेश्वर धामैमा, जाउँ न जाउँ हे भक्तजन हो पिण्डेश्वर धामैमा। त्यहीँ बस्छन् महादेव शम्भु, त्यहीँ बस्छन् शिरैमा, यहीँ बस्छन् महादेव शम्भु, त्यहीँ बस्छन् शिरैमा। यहीँ बस्छन् महादेव शम्भु, त्यहीँ बस्छन् शिरैमा। यहीँ बस्छन् महादेव शम्भु, यहीँ बस्छन्
दर्शकवृन्द, उहाँहरूको यो मिठो भजन प्रस्तुत भइरहेको छ। पिण्डेश्वर बाबा धामको भजन चाहिँ यहाँ पानबारी धरान 6 पानबारीबाट आउनुभएका भक्तजनहरूले प्रस्तुत गरिराख्नु भएको छ। अब एकछिन रोकौँ है भजन। यो गइहाल्यो। यहाँहरूको अति नै मिठो भजन, त्यही पनि पिण्डेश्वर बाबा धामकै विषयमा यहाँहरूले भजन प्रस्तुत गर्नुभएको छ। र आदरणीय दर्शक महानुभावहरू, उहाँहरू हुनुहुन्छ धरान 6 पानबारीबाट। कति गाडी आउनु भएको छ?
3 गाडी।
3 गाडी भक्तजनहरू चाहिँ पिण्डेश्वर बाबा धामको दर्शनका लागि आउनुभएको छ। तपाईँहरूले देखिराख्नु भएको छ विभिन्न पुरुष महिला सबै आमाहरू पनि यहाँ उपस्थित हुनुभएको छ। एकदम उत्साहपूर्वक पिण्डेश्वर बाबाधाम दर्शनका लागि आउनुभएको छ। र उहाँ हाम्रो भजन गायिकाज्यूले चाहिँ यति राम्रो भजनलाई कथेर है पिण्डेश्वर बाबाधामको बारेमा चाहिँ शब्द ढालेर जुन भजन गाइराख्नु भएको छ एकदमै राम्रो छ। र विशेष तपाईँहरू एकै साथमा आउनुभयो या त के उद्देश्यले कहाँ कोशी गएर आउनुभयो कि सिधै यहाँ आउनुभएको? यता हेर्नु,
हर हर भोले, हर हर भोले शम्भु, हर हर भोले शम्भु, जय भोले बाबा।
यता हेर्नु,
हामी
एकजनाले बोलिदिनु होला।
हामी।
ज्येष्ठ नागरिक समाज इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाज धरान 6 पानबारीबाट त्यो संस्थाको तर्फबाट हामी वृद्ध वृद्धाहरू आजको यो तिनवटा गाडीमा लगभग एक दुईजना तलमाथि भए मात्रै नभए 130 जनाको सङ्ख्यामा हामी यहाँ आएका छौँ।
हजुर हजुर
र यो हाम्रो तिन गाडी 130 जना जुन भक्तजनहरू हुनुहुन्छ यहाँहरू चाहिँ सिधै पानबारी ज्येष्ठ नागरिक समाजबाट चतराको कोशी सप्तकोशी हाम्रो प्राचीन हरिद्वार भन्ने अहिले हामीले उ गरेका छौँ, प्राचीन हरिद्वार सप्तकोशीमा गएर स्नान गरेर त्यहाँको जल लिएर हामीले त्यो जल यहाँ पिण्डेश्वर बाबा धाममा ल्याएर अर्पण गरिसकेका छौँ र हामीले यहाँ प्रसादी पनि गरिसकेका छौँ। त्यस पछाडि हामीले केही समय यो पिण्डेश्वरी बाबा धाममा भजन कीर्तन गरेर जाने भन्ने खालको एक खालको हाम्रो सहमति भएअनुसार हामीले त्यही अनुसार हामीले यहाँ अहिले भजन कीर्तन गाइरहेका छौँ। र एकदम यो हाम्रो एक मुष्ट सबैको एउटै धारणा, सबैको एउटै मन, एउटै लक्ष्य लिएर हामी मात्रै शिव बाबाको सेवा आज यो श्रावणको 11 गते सोमबारको दिन हामी शिव बाबाको भक्ति गर्ने भन्ने एउटा मात्रै उद्देश्यले हामी आज बिहानदेखि नै अहिलेसम्म हामी लागिरहेका छौँ र हिँडिरहेका छौँ। र हामी यहाँबाट गएपछि पनि हामी गाउँमा गएर वडामा गएर हामी सम्भव भयो भने हाम्रो संस्थामा पनि गएर एक आधा घन्टा कीर्तन गर्ने हाम्रो लक्ष्य छ।
हजुर
अब यो कहाँसम्म के हुन्छ र हाम्रो शिव बाबाले हामी सबै भक्तजनहरूको र हाम्रा आम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूको रक्षा गर्नुहुनेछ, उहाँहरूको सुरक्षा गर्नुहुन्छ, उहाँलाई सद्बुद्धि दिनुहुनेछ, उहाँलाई देश र जनताप्रतिको माया गर्नुपर्छ, देश र जनताप्रतिको भावना जगाउनुपर्छ भनेर शिव बाबाले चाहिँ गर्नुहुनेछ भन्ने हाम्रो सम्पूर्णको धारणा छ।
हस् हस्, धन्यवाद सर।
भन्नुहोस् त, धन्यवाद।
यहाँको शुभ नाम पनि भनिदिनु होला।
मेरो नाम रामबहादुर विष्ट, धरान 6 पानबारी, वार्ड नम्बर 6 भइहाल्यो, छतिन चोक घर।
हजुर हजुर हजुर, ल हस्, धन्यवाद छ रामबहादुर विष्टज्यू। उहाँले चाहिँ सबै हामी ज्येष्ठ नागरिकको तर्फबाट 130 जना भक्तजनहरू चाहिँ यहाँ पिण्डेश्वर बाबाधाममा बोलबम अथवा भोले बाबालाई जल चढाउन आएका छौँ भनेर भनिसक्नु भएको छ। ज्येष्ठ नागरिक आमाहरूसँग म चाहिँ नयाँ मान्छे होइन, यहाँहरूको हरेक कार्यक्रममा म उपस्थित प्राय भएकै हुन्छु। यहाँहरू आसाम जाँदाखेरि पनि यहाँहरू जानुभएको आउनुभएको सबै भिडियो बनाएर मैले चाहिँ तयार गरिसकेको छु, होइन, मैले दिइसकेको छु बासुज्यूलाई। र त्यसले गर्दाखेरि यहाँहरू सबैलाई पिण्डेश्वर बाबाधामले चाहिँ कल्याण गरून्, यहाँहरू सबैको इच्छा सोचेको पुरा होस् भन्ने हामी कामना राख्दै यो देखिरहेको बी न्युज जसलाई युट्युब चलाउनुहुन्छ है, जसको घरमा मोबाइल छ, यो कार्यक्रम चाहिँ यो बी न्युजमा आउँछ। त्यसले गर्दाखेरि यो बी न्युजलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है, नबिर्सिनु होला। हरेक कार्यक्रम हाम्रो धार्मिक कार्यक्रम, हरेक मठ मन्दिरको कार्यक्रमहरू हामी यसैमा चाहिँ राख्ने गर्छौँ र यसलाई चाहिँ नबिर्सिकन तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला है भन्दै म यहाँहरू समक्षबाट Binay Pradhan, AB news television, Saptakoshi television र बी न्युजको तर्फबाट समग्र एकमुष्ट रूपमा पिण्डेश्वर बाबाधामले कल्याण गरून् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँलाई धन्यवाद।
हजुर, हस्
धेरै धेरै धन्यवाद।
धामको पिण्डेश्वर बाबा धामको इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाजको, इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाजको।
हस्,
महिना सोमबारको दिनमा जल चढाउँ पिण्डेश्वर मन्दिरमा भनेर।
ए ल ल ल, हुन्छ ल, लु जाउँ जाउँ।